तेरो आवाज जस्तो।
धन्यवाद सबैजनालाई सेवा नमस्कार। म रामशाला थामी। आज चाहिँ सिस्नो र ढिँडो कार्यक्रम भएको छ। मैले अघि त्यो ठोसै ठोसा अथवा ठोसा भनौँ कि मुना भनौँ, त्यो सिस्नो नपकाउँदाखेरिको सिस्नो अघि हालिसकेको छु, हजुरले देखिसक्नुभयो होला। अब यो चाहिँ पाकेको तयारी, खुर्सानी पनि छ, सबै चिज मिलाएर चाहिँ ल अब म चाहिँ सुरु गरेँ।
भयो। मैले के भनेको फेरि उहाँले के गर्नुभयो होला अर्कै।
त्यो उयो भन्नु होइन, फोन आउँदा रिङटोन आउने
होइन,
गीत
कि फोन आउँदा गीत,
गीत राख्ने।
आफ्नो गीत।
अँ, त्यो हो। अँ, अहिले सामान बिग्रिएको।
काइदा भएछ है सानो सर।
ए हस् सर, हस्, मजाले खानु सर। मलाई मनपर्ने यो कि यो त्यो फोन आउँदा बज्नु पर्यो।
सिस्नो र ढिँडो मजाले खाइयो। पुसमाको मङ्सिर पुसको सिस्नो ठोसा एकदम फेदफेदमा हेर्नुपर्छ। जनमित्र साथीहरू ठोसा पलाएर आएका हुन्छन्, यति लामा लामा पेट पेट भाँचिएको हुन्छ, एकदम कमालो एकदम कलिलो मुना हुन्छ हिजाजुको। मङ्सिर पुसको ठोसा सिस्नो हजुरहरू पनि एक छाक दुई छाक जसरी पनि खानुस्, स्वास्थ्यवर्धक पनि छ, स्वास्थ्यको लागि लाभदायक पनि छ भन्ने कुराहरू छ। युट्युब च्यानलबाट पनि यो हामी बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि खानुस्, बानी भए पनि नभए पनि एक चाक दुई चाक खानुस्। र भदौ साउन अन्त्यमतिर फेरि यसको फुल फुलेको हुन्छ, त्यो पनि असाध्यै मिठो, स्वास्थ्यको लागि स्वास्थ्यवर्धक, लाभदायक भनिएको छ।
ए अँ
धन्यवाद जनमित्र साथीहरू। भाइ भिडियो पुरा भइसक्यो।